यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। बजारमा हल्ला गरिए जस्तै विराटनगरमा अक्सिजनको अभाव नभएको सम्बन्धित उद्योगीहरूले जानकारी दिएका छन्। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि घर घरमा अक्सिजन सिलिन्डर राख्ने प्रवृत्तिका कारण सिलिन्डरको अभाव देखिएको भए पनि अक्सिजन उद्योगहरूले डाक्टरको पूर्जा अनुसार सिलिन्डर उपलब्ध गराउन सकिने बताएका छन्। विराटनगर महानगरपालिकाकी उपप्रमुख इन्दिरा कार्की नेतृत्वको अनुगमन टोलीले मंगलबार विराटनगर स्थित अक्सिजन उद्योगका डिलरहरूको अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा अक्सिजनको अभाव नभएकाले हल्लाकै भरमा सिलिन्डर होल्ड गरेर नराखिदिन उपप्रमुख इन्दिरा कार्कीले नगरवासीलाई आग्रह गर्नुभयो।
हामी डिपोमा आउँदाखेरि हामीले के पायौँ भने अक्सिजनको अभाव चाहिँ छैन, तर यहाँ चाहिँ के रहेछ भने अक्सिजनको त्यो सिलिन्डर चाहिँ घर घरमा राखिदिनाले त्यो चाहिँ अभाव उहाँहरूले पनि हामीलाई भन्नुभयो होइन। जति चाहिँ बाहिर आएको छ अक्सिजन छैन भन्ने कुरा त्यो चाहिँ रहन्छ। र अर्को कुरा राम्रो पछि चाहिँ के पनि पाइयो भने 24 घन्टा 12 बजे आए पनि, राति आए पनि, दिउँसो आए पनि, बिहान आए पनि चाहिँ भर्ने चाहिँ त्यो चाहिँ पाउने रहेछ यहाँ।
सुनसरीको सोनापुरमा रहेको विनायक अक्सिजन उद्योगले दैनिक 500 सिलिन्डर र मोरङको हात्तीमुढामा रहेको हिमाल अक्सिजन उद्योगले 600 सिलिन्डर अक्सिजन भरिरहेको छ। अनुगमन टोलीमा उपभोक्तावादी संगठन पब्लिक फोरम, महानगरपालिका कर्मचारी र पत्रकारहरूको सहभागिता रहेको थियो। कोरोना संक्रमितहरूको उपचारका लागि शय्या अभाव भएपछि विराटनगर स्थित कोशी अस्पताल कोभिड डेडिकेटेड वार्ड सञ्चालन गरेको छ। 61 शय्याको कोभिड वार्ड सञ्चालन गरिएपछि शय्या अभावमा कोरोना संक्रमितहरूले निजी अस्पताल धाउनु नपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा सञ्चालन गरिएको कोभिड डेडिकेटेड वार्डमा 5वटा भेन्टिलेटर सहितको आइसियु बेड, 24वटा एचडियु बेड र अक्सिजन सहितको 32वटा बेडहरू राखिएका छन्। कोभिड डेडिकेटेड वार्डमा बिहिबारदेखि बिरामी भर्ना गर्न सुरु गरिने कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो।
पैसाको लागि हामी खोज्दैछौँ। पैसाको लागि हामी के भन्छ मन्त्रालयबाट पनि गर्छौँ, पहिले काम अगाडि बढाउँदै जाने हो। यो काम हामीले पहिल्यै गरेका थियौँ। यो अक्सिजन तान्ने बेड, त्यसपछि भेन्टिलेटर, मोनिटर पहिल्यै हामीले ल्याएका थियौँ एचडियु र आइसियुकै लागि। र यसमा हामीलाई पैसा पर्दैन। अहिले भनेको हामीलाई जनशक्तिलाई बस्नुको लागि अनि यो एसीहरू चाहियो, एसी, त्यसपछि अनि सिसी क्यामेरा, अनि पानीको यसो कहीँ कहीँ पानीको व्यवस्थापन तिनीहरूको लागि चाहिएको हो। अरू हामी सामान त पहिल्यै जुटाएका छौँ।
यसमा पनि चल्छ हाम्रो। यो पनि हट्छ।
यो बिरामीलाई हामी उता सार्छौँ, अब उता सार्छौँ, किनभने जेनरल त बन्द गरेका छैनौँ नि हामीले।
कोशी अस्पतालमा सञ्चालन गरिएको कोभिड डेडिकेटेड वार्डमा सोही अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई परिचालन गरिने बताइएको छ। कोरोना संक्रमितहरूको निशुल्क उपचारका लागि विराटनगरमा प्रदेश सरकारको सहयोगमा 96 शय्याको कोरोना विशेष उपचार केन्द्र सञ्चालन हुँदै आएको छ। विराटनगर महानगरपालिकाले विभिन्न सामाजिक संस्थाहरूको सहयोगमा विराटनगर वडा नम्बर 1 भट्टाचोक स्थित आरआरएन भवनमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। आइसोलेसन सेन्टरमा अक्सिजन सहितका 51वटा बेडहरू राखिएका छन्। चिकित्सकहरूको 24 घण्टा सुविधा रहेको सो आइसोलेसन सेन्टरमा कोरोना संक्रमितलाई राखिने बताइएको छ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा स्थापना गरिएको सो आइसोलेसन सेन्टरमा बस्नेहरूका लागि मारवाडी युवा मञ्चले खानाको व्यवस्था गर्ने भएको छ। कोरोना अस्पतालमा बेड अभावका कारण बेड नपाएका तर अक्सिजन चाहिने कोरोना संक्रमित बिरामीहरूलाई आइसोलेसन सेन्टरमा राखिने बताइएको छ। विराटनगरमा कोरोना संक्रमितको उपचारका लागि प्रदेश सरकारले सञ्चालन गरिरहेको कोरोना विशेष उपचार केन्द्र रहेको छ भने बैजनाथपुरमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा 20 बेड र वडा नम्बर 12 को सामुदायिक भवनमा 25 बेडको आइसोलेसन केन्द्र सञ्चालन हुँदै आएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि मोरङका बैंक तथा वित्तीय संस्थाहरू निषेधाज्ञा अवधिभर जेठ 11 गतेसम्म बन्द गरिने भएको छ। नेपाल राष्ट्र बैंकको विराटनगर कार्यालयले बैंक तथा वित्तीय संस्थाहरूलाई अत्यावश्यक बैंक सेवा बाहेक सबै बैंकिङ क्रियाकलाप बन्द गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङको आग्रह बमोजिम निषेधाज्ञा अवधिभर अनलाइन बैंकिङ, एटिएम सेवा र अन कल सेवा भने सञ्चालन गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कोरोना संक्रमण फैलन नदिन मोरङभरि निषेधाज्ञा लगाएको भए पनि बैंक तथा वित्तीय संस्थाहरूमा भिडभाड बढ्दा कोरोनाको जोखिम बढेपछि बन्द नै गर्न आग्रह गरेको हो। मोरङमा दैनिक करिब 450 जना नयाँ कोरोनाका सक्रिय संक्रमितहरू फेला परेका छन्। कोरोना महामारीका कारण विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को वैशाख महिनामा तोकिएको लक्ष्यको 64% मात्र भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको वैशाख महिनामा 5 अर्ब 49 करोड 26 लाख रुपैयाँ लक्ष्य तोकिएकामा 3 अर्ब 52 करोड 78 लाख रुपैयाँ सङ्कलन गर्न सकेको प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। कोरोना महामारीका कारण निषेधाज्ञा लगाइएपछि उद्योग कल कारखाना प्रभावित भएको र आयात निर्यात घट्दै गएकाले भन्सार राजस्व सङ्कलन घटेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयले चैत्र महिनामा तोकिएको लक्ष्यभन्दा 2% बढी भन्सार राजस्व सङ्कलन गरेको थियो। वैशाख महिनामा लक्ष्य अनुसार भन्सार राजस्व सङ्कलन हुन नसकेपछि चालु आर्थिक वर्षको 10 महिनामा तोकिएको लक्ष्यको 93% भन्सार राजस्व सङ्कलन गरिएको छ। कोरोना महामारीको प्रभाव जारी रहे चालु आर्थिक वर्षको लक्ष्य अनुसार राजस्व सङ्कलन नहुने बताइएको छ। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2077-78 का लागि 46 अरब 14 करोड 95 लाख रुपियाँ भन्सार राजस्व लक्ष्य तोकिएको छ। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट। नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
In life, you'll have fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No top टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। संघीय सरकारसँग कोरोना संक्रमितको निशुल्क उपचार गर्ने सम्झौता गरेको विराटनगरको नोबेल शिक्षण अस्पताल र विराट मेडिकल कलेजले अनावश्यक शुल्क लिए पनि सम्बन्धित निकायले कारबाही नगरेको पीडित बिरामीहरूले गुनासो गरेका छन्। संघीय सरकारले कोरोनाको सामान्य बिरामीको उपचार व्यवस्थापन गरे बापत दैनिक 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत दैनिक 15,000 रुपियाँ अनुदान दिने निजी अस्पतालहरूसँग सम्झौता गरेको छ। सम्झौता विपरीत बिरामीसँग धरौटी समेत लिएर निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गरिरहेकाले कि त सम्झौता भङ्ग गर्न वा कारबाही गर्न पीडित कोरोना संक्रमित बिरामीहरूले सरकारसँग माग गरेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 12 मा बस्दै आउनुभएकी महेन्द्र मोरङ क्याम्पसकी कर्मचारी नमिता निरौलाले कोरोनाको निशुल्क उपचार हुन्छ भन्ने थाहा पाएर विराटनगर स्थित नोबल मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। तर कोरोनाको उपचारपछि फार्मेसी औषधिको 30,596 रुपियाँ र पिपिईको 60,715 रुपियाँको बिल थमाएपछि पनि छाँगाबाट खसे जस्तै हुनुभयो। 14 दिन नोबलमा उपचार गराए बापत करिब 1,09,000 रुपियाँ खर्च भएको र विभिन्न बहानामा अस्पतालले सामान किन्न लगाएर ठगी गरेको निरौलाको गुनासो छ।
ग्लोभ्स एक बट्टा लेख्नु भएको छ, अरूले 6 जोडी र 4 जोडी ल्याएका छन्। मैले के त्यो दुश्मनी नाप्न, दुश्मनी मोल्न र यस्तो बेइज्जती गर्न म गएको थिइनँ सर। अरू पनि हस्पिटल थिए। म जतिखेर गएँ 14 गतेको दिनमा विराटनगरमा भरिएका थिएनन् हस्पिटलहरू, सबै खाली थिए। म त्यो हस्पिटलमा जाँदा नि 7औँ हो, त्यसको भोलिपल्ट 1 गतेदेखि सबै भरियो। 60 जोडी पिपी दिनको लिएर के गर्छ? 60 जोडी लिएको छ भने सरकारलाई देखाउँदो हो अथवा केही नियममा त होला नि, भन्नु पर्यो नि। सानो कुरा होइन, 60 जोडी कसले लाउँछ? जम्मा 2टा नर्स खट्छ, बिहान 8 घन्टा अर्को 8 घन्टा गरेर 2टा नर्स 2टा डाक्टर, पुलिस आए जस्तो उहाँ यहाँ के छ सन्छ के छ सन्छ, त्यति बोल्छ, केही बोल्दैन, न छुन्छ न केही गर्छ, ऊ हिँडिहाल्छ। अनि किन लेख्यो यो कागजमा? लेखे बाबा 2 जोडी पिपी उसले कहाँनिर लाउँछ?
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको निशुल्क उपचार गरे बापत सङ्घीय सरकारबाट प्रतिदिन सामान्य बिरामीको 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत 15,000 रुपैयाँ अनुदान पाउने सम्झौता गरेका छन्। सङ्घीय सरकारसँग निशुल्क उपचार गराउने सम्झौता गरेको नोबल शिक्षण अस्पतालले त्यहाँ उपचाररत सबै कोरोनाका बिरामीहरूलाई दैनिक 2वटा पिपिई सेट, मास्क, ग्लोभ्स र औषधि बापत करिब 9000 रुपैयाँ खर्च गराउने गरेको बिरामीका आफन्तहरूले बताएका छन्।
यहाँ चाहिँ अब औषधि मूल्यको पुरै पैसा लागेको छ, पिसिआरको पैसा लागेको छ, अनि अब अर्को त यो बेड सेटको चाहिँ लागेको छैन, बेडको चाहिँ लाग्दैन भन्नुभएको छ, अब लाग्दैन त होला नि। 11 दिनमा थुप्रै खर्च भयो, त्यो पिपीलाई नै थुप्रो पर्दो रहेछ, 6000 दुईवटा दुईवटा भनेको छ, 6000को पिपी नै लागेको छ, 3-3 हजार लिन्छ।
3-3 हजार रुपियाँ लिन्छ पिपीको।
सम्झौता अनुसार नै आफूहरूले औषधि लगायतका अन्य सामग्री किनाउने गरेको नोबेल शिक्षण अस्पतालका प्रबन्धक नारायण दाहालले हाकाहाकी स्वीकार्नुभयो। उहाँले औषधि र पिपिई बाहेकका मात्र अस्पतालले बेहोर्ने गरी सरकारसँग सम्झौता गरेको बताउनुभयो।
त्यसभित्र बेड चार्ज पर्यो, खाना पर्यो, होइन, डाक्टरको राउन्ड चार्ज परेन, त्यो पनि फ्री भयो। खालि उहाँहरूले किन्नुपर्ने भनेको औषधि मात्रै। पिपी त हामी एकजनालाई दुईवटा किनाउँछौँ।
नोबेल शिक्षण अस्पतालले बिरामीहरूलाई पिपिई लगायतका सामग्री र औषधि किन्न लगाउने गरिरहेको बेला सङ्घीय सरकारसँग निशुल्क उपचार गर्ने सम्झौता गरेको विराट शिक्षण अस्पतालले भने सरकारले दिने अनुदान बाहेकको रकम बिरामीहरूबाट लिने गरेको कोरोना अस्पतालका इन्चार्ज डाक्टर सुनिल देवकोटाले बताए।
जो पैसा लिन्छु नि, जो त्यसमा 4 टाइमको खाना, डाक्टर कन्सल्टेसन चार्ज, अक्सिजनहरू सबै मिलाएर 8,500 रुपियाँ हुन्छ नि। त्यसमा हामीलाई सरकारले दिन्छ 3500, होइन, त्यो 3500 उसको माइनस हुन्छ। सरकारसँग हामी सम्झौता के भएको छ भने चाहिँ बेड चार्ज ठिक छ, खाना हाम्रो फ्री हुन्छ। अब उहाँको जाँच गर्नु पऱ्यो, आज सिटी स्क्यान गर्नु पऱ्यो भनेर त्यसको चार्ज त सरकारले दिँदैन हामीलाई, त्यो क्लेम पनि हुँदैन, त्यसको पैसा तिर्नुपर्छ। मेडिसिनमा के छ, कम्प्लिट 3-4वटा मेडिसिन सेलेक्टेड छ, त्यसको पैसा सरकारले दिन्छ, बाँकी सबैको पैसा त्यसैले तिर्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग निजी अस्पतालहरूले गरेको सम्झौताबाट स्पष्ट रूपमा बिरामीसँग थप रकम लिन नपाउने उल्लेख छ। सम्झौतामा बिरामीले क्याबिन सुविधा लिएमा बुँदा नम्बर 3 मा तोकिएको दर रेटमा अधिकतम 50% थप रकम भने लिन पाउने उल्लेख छ। सरकारसँग निशुल्क उपचार गर्ने भनेर सम्झौता गरेका निजी अस्पतालहरूले अनावश्यक शुल्क लिएको र औषधि तथा विभिन्न सामग्री किन्न लगाउने गरेको बिरामीहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा गुनासो गरेका छन्। केही बिरामीले उजुरी नै दिएको भए पनि जिल्ला प्रशासन कार्यालय मोरङले भने अहिलेसम्म न त अनुगमन नै गरेको छ न त छानबिन नै गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले कोरोना उपचारमा निजी अस्पतालहरूले ठगी गरेको गुनासो आएकाले चाँडै नै छानबिन गरेर कारबाही गर्ने बताउनुभयो।
अर्को केहीको पैसा लिएको छैन, तर व्यक्तिलाई चाहिँ थप चार्जहरू जस्तै भने नि पिपी लगाएको भनेर चाहिँ चार्ज त्यो सबै त्यसमै जुन शुल्क तोकेको छ त्यो सबै त्यसैमा राखेको शुल्क हो। पिपी लगायतको अथवा औषधिको सबै जति चलाइन्छ ती सबै कुराहरू चाहिँ त्यसैमा इन्क्लुड हुनुपर्ने हो, तर त्योभन्दा बाहिर रहेर गरिएको छ भन्ने चाहिँ आएको छ। त्यसको बारेमा हामी थप बुझ्छौँ। अनुगमन टिम बनाउने भनेको छौँ, टिम बनाएर गर्छौँ। अब त्यो जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख आफै पनि सङ्क्रमित हुनुभएको छ, अब उहाँ लगायतको टिमहरू तयार गर्नुपर्ने हो। त्यो सबै गर्नलाई उहाँ निको भएपछि अथवा उहाँकै कोही कर्मचारीको उसमा चाहिँ हामी अनुगमन गर्छौँ।
बाट कारबाही गरे पनि हुन्छ, अन्यबाट कारबाही गरे पनि हुन्छ, नियम गर्न सकिन्छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत कारबाही गरे पनि हुन्छ, गर्नलाई त्यो समस्या केही भएन। अथवा त्यस पछाडि अब सङ्क्रामक रोग ऐनले त ठुलो कारबाही केही गरेको छैन, अथवा चाहिँ सम्झौता गर्ने निकाय स्वास्थ्य मन्त्रालयलाई कारबाहीका लागि लेखी पठाउने अथवा उसले चाहिँ धरोटी अथवा उनले जसले रिइम्बर्समेन्ट गर्नुपर्ने हुन्छ त्यो अवस्थामा त्यस सम्बन्धित निकायले त्यही अनुसारको चाहिँ रिइम्बर्समेन्ट रोक्ने अथवा चाहिँ अन्य कारबाही गर्न सक्छ।
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचारमा अनावश्यक शुल्क लिइरहेको बेला प्रदेश सरकारले सञ्चालन गरेको कोरोना विशेष उपचार केन्द्रमा उपचार गराइरहेका बिरामीहरूले भने कुनै शुल्क तिर्नु परेको छैन। उनीहरूले उपचार, औषधि र खाना निशुल्क पाइरहेका छन्। निजी अस्पतालहरूले निशुल्क भनेर आफूहरूलाई ठगेको कोरोना संक्रमितहरूको आरोप छ। उनीहरूले उपचारमा पैसा नै लाग्ने भए आफूहरूलाई जानकारी दिनुपर्ने र उपचारमा यो सामान बिरामीले नै किन्नुपर्ने सार्वजनिक रूपमा उल्लेख गर्न आग्रह गरेका छन्।
त्यो लिनु पर्थ्यो भने सर होर्डिङ बोर्ड राखेर सबैजनालाई सार्वजनिक रूपमा लुकेर होइन त्यत्तिकै लिनु पर्थ्यो नि। यति लिन्छ भन्दा म जान्थेँ जान्न थिएँ, मेरो गार्जेनसँग नि कुरा हुन्थ्यो। यो हामीलाई केही पनि थाहा छैन, यो पठाउनेले पनि गरेन, नारायण दालले पनि यस्तो लाग्दैछ भनेर भनेन। तर जो बोल्नेवाला थियो तल दिन्न के गर्छस् भन्दै धम्क्याउनेहरूले तिन चारजनाले यसरी गरे। अनि अब मेरो त्यहाँ धम्क्याउने नि त्यस्तो थिएन, केही जानकारी नै थिएन। जानकारी भएको भए म सबै थोक व्यवस्था गर्थेँ, केही जानकारी थिएन। जानकारी बिना एकैचोटि 16 गते मात्रै मलाई यो थाहा भएर उसले लिने हो भने सार्वजनिक रूपमा लिनु पर्यो नि।
नेपाल मेडिकल एसोसिएसन कोशी अञ्चल शाखा अध्यक्ष डाक्टर फरवार्ड सिलवालले निजी अस्पतालहरूले कोरोना संक्रमितहरूलाई दैनिक 2वटा पिपी लगायतका सामग्री किन्न लगाउनु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले निजी अस्पतालहरूले सरकारसँग निशुल्क सम्झौता गर्न नहुने र सम्झौता अनुसार अनुदान रकम कम भए थप रकम बिरामीसँग भन्दा सरकारसँग माग्नुपर्ने जिकिर गर्नुभयो।
बरु सम्झौता नगरे पनि हुन्थ्यो, त्यो पनि ठिक छ। सम्झौता नगरिकन सिधै निजीले निजी तरिकाले नै चलाउनु पर्यो, सरकारले आफ्नो डेभलप गर्नु पर्यो होइन। भनेको अब जोसँग पैसा तिरेर उपचार गर्ने क्षमता छ उनीहरू निजीमा जान्छन्, जोसँग छैन उनीहरू सरकारी निकायमा जान्छन्। जस्तो अब कोशी कोभिड बनाएको छ होइन, लगभग 100 बेडको छ त्यो भने अर्को कोशी अञ्चल अस्पतालले सुरु गर्न लागेको छ। त्यो गभर्मेन्टको पार्ट चाहिँ दह्रो भयो भने त यो कुरा त आउँदै आउँदैन नि। यो अब जनतालाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा त आउँदै आउँदैन। गभर्मेन्ट दह्रो हुने बित्तिकै त जनताले सुख पायो नि त यतातिर।
कोरोना संक्रमितहरू अहिले एकातिर रोगको मारमा परेका छन् भने अर्कोतिर निजी अस्पतालहरूको ठगीको मारमा परेका छन्। उनीहरूलाई त्योभन्दा पनि निशुल्क उपचारका नाममा ठगी गरिएकामा बढी चिन्ता र गुनासो छ। निशुल्क उपचार नभनिएको भए धेरै कोरोना संक्रमित बिरामीहरू नोबेल शिक्षण अस्पताल वा विराट मेडिकल कलेजमा उपचारका लागि जाँदै जाँदैनथे। पैसा हुने वा धनी बिरामीहरूको उपचार थलो मात्र बन्ने थियो। यी निजी अस्पतालहरू एकातिर निशुल्क उपचार भनेर वाहवाही लुट्न खोज्ने र अर्कोतिर विभिन्न बहानामा सामान किनाएर कोरोनाका बिरामी ठगिरहँदा समेत सरकार भने निरीह देखिएको छ। सङ्घीय सरकारले मात्र कारबाही गर्न सक्ने यी अस्पतालहरूमा अहिलेसम्म सम्बन्धित निकायबाट अनुगमन र निरीक्षण समेत हुन नसक्नु शङ्कास्पद देखिएको छ। दर्शकहरू, उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
Dhoni herbal साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।